साँझ खबर एचडी हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म सुख श्रेष्ठ। दर्शक महानुभावहरू, हामी यतिखेर त्रिपुरा सुन्दरी गाउँपालिकाको यो पवित्र स्थान यो नरसिंह धाममा छौँ। विशेष त यो जेठ 1 गतेदेखि 31 गतेसम्म नरसिंहधाम पुरुषोत्तम महामहोत्सव लाग्दैछ। यसको सम्पूर्ण तयारी भइरहँदा यतिखेर मेरो साहु हुनुहुन्छ, यो नरसिंहधाम विकास समितिको अहिले कार्यवाहक अध्यक्षज्यू, उहाँकै नेतृत्वमा यो सबै कामहरू भइरहेछ। अब कसरी यो सुरु गर्नुभयो, कसरी आँट गर्नुभयो, यो कार्यक्रम व्यवस्थापन कस्तो भइरहेछ, यो विषयमा पनि थोरै विशेष रहेर कुराकानी गर्न चाहन्छु। आउनु स्वागत गरौँ। नमस्ते, आरामै हुनुहुन्छ?
हजुर नमस्ते। ठिकै छ, हेर्नुहोस्।
के छ तयारी, कस्तो भइरहेछ?
तयारी एकदम तीव्र रूपमा छ। हाम्रो लगभग लगभग 95% जति कामहरू सबै सम्पन्न भइसकेका छन् र भइसकेको छ।
हजुर।
हामीहरूले आउने श्रद्धालु भक्तजनहरूलाई खान बस्नको लागि पनि हामीहरूले एकदम व्यवस्था मिलाइसकेका छौँ। त्यो काम पनि सम्पन्न हुँदैछ। यो हवन कुण्डहरू पनि अब करिब करिब सकिन लागिसक्यो। भोलितिर यो सबै हवन कुण्ड सकिन्छ। यो मेन पण्डालको काम पनि पर्सितिर सकिन्छ। अब 4 दिनपछि त अब हाम्रो कार्यक्रम पनि सुरु हुँदैछ।
यो सोच आयो तपाईँको यो ठाउँमा चाहिँ यत्रो कार्यक्रम गर्ने?
सोच हाम्रो समितिको भन्दा नि हाम्रो श्रद्धेय गुरु श्रीवास कृष्णदास ब्रह्मचारीज्यूले उहाँको सङ्कल्पलाई हामीहरूले साथमा उहाँको एउटा आत्मबललाई हामीले साथ सपोर्ट गरेर उहाँको एउटा
हजुर। आत्मबल होइन?
आत्मबललाई हामीले साथ सपोर्ट गरेर यहाँसम्म आइपुगेका छौँ। यसको सबै योजनाकार, सबै परिकल्पनाकार, सबै यो यसको डिजाइनर हाम्रो श्रद्धेय गुरु श्रीवास कृष्णदास ब्रह्मचारीज्यू हुनुहुन्छ। उहाँकै साथ लिएर हामी यहाँसम्म अहिले आइरहेका छौँ।
जस्तै यो कार्यक्रमलाई भव्य रूपमा सञ्चालन गर्नको लागि धेरै ठाउँमा समन्वय गर्नुपर्ने हुन्छ होइन? हजुर, व्यवस्थापनकै कुरा आयो। अब यहाँ हाम्रो गाउँमा रहने युवाहरू धेरै काठमाडौँ छन्, कोही देश बाहिर छन् होइन? अलिकति यो ठाउँलाई प्रचार गर्न पनि हाम्रो ठुलो भूमिका रहन्छ। यसको लागि प्रचार प्रसारदेखि लिएर आम युवाहरूलाई कसरी खटाइरहनु भएको छ?
हाम्रो यहाँ युवा समिति छ। सबै हामीहरूले धेरै समितिहरू गठन गरेका छौँ। युवा समिति छ, स्वास्थ्य समिति छ, सरसफाइ समिति छ, खानेपानी हामीले 18-20वटा उपसमितिहरू गठन गरेका छौँ। यही उपसमिति अन्तर्गत हामीले प्रचार प्रसार एक लट हामीहरूले पहिले गरिसक्यौँ। फेरि पनि यो उपसमिति अन्तर्गत पनि हामीले प्रचार प्रसार गरिरहेका छौँ। हामीहरूले काठमाडौँबाट आउनको लागि दिनमा 2-3वटा माछा पोखरीबाट डाइरेक्ट नरसिंहधाम यो पावन भूमिमा 2-3वटा बस आउँछ। र अरू कन्ट्याक्टको लागिहरू पनि हामीले यातायात व्यवसायीहरूसँग समन्वय गरेका छौँ। आउनको लागि नेपालभित्रबाट एकदम सहज तरिकाले हामीले यसको वातावरण बनाएका छौँ।
हजुर, अन्तिममा व्यवस्थापन समितिको कार्यवाहक अध्यक्ष भइरहँदा सम्पूर्ण महानुभावहरूलाई, दर्शक महानुभावहरूलाई अथवा धार्मिक भक्तहरूलाई के भन्न चाहनुहुन्छ?
सनातन हिन्दू धर्मावलम्बीहरूलाई यस पावन भूमि नरसिंहधाममा अहिलेसम्म कहिल्यै नभएको र हुन पनि गाह्रो यस पुरुषोत्तम महामहोत्सवमा सनातन हिन्दू धर्मावलम्बीहरूलाई यस पावन भूमिमा आई आफ्नो अमूल्य समय यस धामको लागि, यस धर्म, आफ्नो सनातन धर्मको लागि केही दिन, केही महिना, केही समय खर्चिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु।
हुन्छ, हजुरलाई पनि धेरै धेरै शुभकामना। हजुरले आँटेका होइन यो कार्य भव्य रूपमा सम्पन्न होस्।
हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।